फिल्मी शैलीमा एटिएम ह्याक गरेर पैसा निकाल्ने चिनिया नागरिक शनिबार पक्राउ नपरेको भए आज देशभरका ब्याङ्कमा ठूलै हलचल हुनेवाला थियो। प्रहरीको सतर्कताले ह्याकर पक्राउ परे र वित्तीय क्षेत्रको ठूलो अपराध सतहमा आयो। तर यसले एउटा प्रश्न उठाएको छ, आखिर ह्याकरले कसरी एटिएमबाट पैसा निकाले र उनीहरूको योजना के के थियो? यी प्रश्नको जवाफ अब यो रिपोर्टबाट थाहा पाउनुस्।
सबैभन्दा पहिला यी अनुहार हेर्नुहोस्। यी पाँचैजना चिनिया नागरिक हुन्। उनीहरू शनिबार मध्यराती पक्राउ परेका हुन्। यी यस्ता चिनिया नागरिक हुन् जसले नेपालको बैंकिङ क्षेत्रमा भूकम्प ल्याए। सबैजसो बैंकका एटिएम ह्याक गरेर झन्डै 1.5 करोड रुपियाँ उनीहरूले निकाले। अब सिलसिलाबद्ध तरिकाले एटिएम ह्याकरको योजना हेरौं। एटिएम ह्याक गरी ठूलो रकम चोर्ने योजनासहित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै शुक्रबार 5जना चिनिया नागरिक नेपाल आउँछन्। नेपाल ओर्लेपछि उनीहरू हात्तीसार स्थित माया मनोहरा बुटिक होटलमा पुग्छन्, जहाँ उनीहरूले 3वटा कोठा बुक गरेका थिए। उनीहरू कोठा नम्बर 201, 602 र 604 मा बस्छन्। नेपालमा सार्वजनिक बिदाको दिन नै पारेर एटिएम ह्याक गर्ने योजनामा आएका उनीहरू शनिबार साँझबाट आफ्नो मिसनमा लाग्छन्। दरबार मार्ग र ठमेलका विभिन्न बैंकका एटिएम बुथहरूमा प्रवेश गर्छन्। यसका लागि उनीहरूले आफूसँग ल्याएका 132 थान नक्कली भिसा कार्ड भाग लगाउँछन् र पाँचैजनाले पैसा निकाल्न फरक फरक एटिएम बुथ प्रयोग गर्छन्। तयारी हेर्दा उनीहरूलाई नेपालको एटिएम कार्ड मार्फत एक पटकमा 25,000 रुपियाँ भन्दा बढी रुपियाँ झिक्न मिल्दैन भन्ने बारे राम्रो जानकारी भएको देखिन्छ। त्यसैले डिभाइसको प्रयोग गरेर सीमाभन्दा बढी रकम निकाल्न उनीहरू सफल हुन्छन्। पूर्व तयारी अनुरूप नै 5 जना मध्ये 4 जना आफूले जिम्मा पाएको रकम निकालेर होटल फर्कन्छन्। यतिन्जेलसम्म बैंक र प्रहरीले कुनै सुइँको पाउँदैनन्, तर पाँचौं व्यक्ति दरबार मार्गमा रहेको नबिल बैंकको एटिएममा पुग्छन् र एटिएम ह्याक गरी पैसा निकाल्न थाल्छन्। त्यति बेलासम्म उनीहरूले नेपाली एटिएमबाट 1,68,54,720 रुपियाँ निकालिसकेका हुन्छन्। दरबार मार्गमा रहेको नबिल बैंकको एटिएमको निगरानीका लागि कर्मचारी खटिएका हुन्छन्। एटिएम कार्ड प्रयोग मार्फत पैसा निकालिरहेको प्रक्रिया अस्वाभाविक लागेपछि कर्मचारीले प्रहरीलाई खबर गर्छन्। शनिबार मध्यराती दरबार मार्गमा एटिएममा शंकास्पद गतिविधि भएको सूचना प्रहरीले पाउँछ। तत्काल काठमाडौँ परिसरबाट डीएसपी होविन्द्र बोगटीको टोली दरबार मार्गमा पुगेर निगरानी थाल्छ। एटिएम भित्रै पसेर प्रहरीले एकजना चिनिया नागरिक पक्राउ गर्छ अनि उनी बसेको होटल लैजान्छ, जहाँ अरू 4 जना पहिल्यै पुगिसकेका हुन्छन्। तर पाँचौं ह्याकरबाट प्राप्त सूचनाका आधारमा प्रहरी टोली उनीहरू बसेको होटल पुग्दा अन्य 4 जना आफ्ना सामान प्याक गरी होटल छाड्ने तयारीमा हुन्छन्। चारैजना होटलको लिफ्ट प्रयोग गरी भाग्न खोज्दा प्रहरीले पक्राउ गर्छ। यसरी प्रहरीले पाँचैजनालाई पक्राउ गर्छ। तर जब उनीहरूको सामान खानतलासी हुन्छ, नक्कली भिसा कार्डदेखि नगदसम्म प्रहरीले बरामद गर्छ।
यसमा अरू कसको संलग्नता हुन सक्छ, नेपालका कोही मान्छेहरूको संलग्नता छ कि छैन, छ भने कसको छ लगायतका सम्पूर्ण प्रक्रियाहरू एकातर्फ हामी अनुसन्धान गर्छौँ भने अर्कोतर्फ यसरी अर्गनाइज रूपमा आएका मान्छेहरूले यति सजिलै नै ब्याङ्कको अब सिस्टमलाई ह्याक गरेर चाहिँ पैसा निकाल्न सक्ने यो के कारणले भयो? यसमा हाम्रो कुनै ल्याप्सेस छ कि ब्याङ्किङ सेक्टरको, अथवा चाहिँ यसलाई चाहिँ करेक्सन गर्नको लागि चाहिँ हामीले के के गर्नुपर्छ, त्यो पनि हामी एक्सपर्टको राय समेत लिएर हामी त्यो अनुसन्धानलाई पनि अगाडि बढाउँछौँ।
बैंकहरूबाट पैसा निकाल्न सहज छैन, तर तयारी र योजना हेर्दा उनीहरू व्यावसायिक ह्याकर भएको अनुमान गर्न सकिन्छ। नेपाली बैंकले एटिएमका लागि एससिटी, भिसा र नेपाल इलेक्ट्रोनिक पेमेन्ट सिस्टम नेप्स नेटवर्कको प्रयोग गर्छन्। एटिएम मेसिनमा तपाईले कार्ड छिराएपछि सिस्टमले त्यो सूचना सबैभन्दा पहिला नेटवर्कमा पठाउँछ। नेटवर्कले कार्ड धनीको खातामा भएको रकमको विवरण सम्बन्धित बैंकको प्रणालीमा पठाउँछ र वैधानिक रूपमा पैसा झिक्न खोजिएको हो भने पैसा झिक्ने स्वीकृति दिन्छ। सिस्टमले नेटवर्कबाट त्यो स्वीकृति पाएसँगै खातामा रकम भएको अवस्थामा मागिएको रकम एटिएम मेसिनबाट निस्कन्छ। शनिबारको रकम चोरीमा भिसा नेटवर्कले रकम निकाल्न स्वीकृति प्रदान गरेको प्रारम्भिक अनुसन्धानले देखाएको छ।
यसका लागि चिनिया ह्याकरले मालवेयर भाइरसको प्रयोग गरेका छन्। नेटवर्कको एन्टिभाइरस प्रणाली ह्याकरले प्रयोग गरेको भाइरसभन्दा कमजोर देखियो र ह्याकरले रकम चोर्न सफल भए। उनीहरू कति खतरनाक योजनामा थिए भन्ने उनीहरूको फर्कने टिकटबाट प्राप्त हुन्छ। शुक्रबार काठमाडौँ आएका उनीहरू सोमबार फर्कँदै थिए, तर त्यस अगाडि नै उनीहरू नेपाल प्रहरीको फन्दामा परे। तर यसले हाम्रो बैंकिङ प्रणालीको सुरक्षाको पोल चाहिँ राम्रैसँग खोलिदियो। हिमालय टेलिभिजनका लागि क्यामेरामा राजन राज पराजुलीका साथमा विनोद आचार्यको रिपोर्ट।